गोर्खा सम्पूर्णमा र आज खरसाङको गोर्खा लाइब्रेरीमा एउटा सभा सम्पन्न भएको छ। खरसाङको गोर्खा लाइब्रेरी नै किन यो सभाको लागि? किन भन्दाखेरि गोर्खाहरूको एउटा जुन प्रकारको आजको दिनमा फर्स्ट सङ्गठन गोर्खा लाइब्रेरीको हिसाबमा खरसाङमा थियो र 1913मा खरसाङमा गोर्खा लाइब्रेरी र सम्पूर्ण जग्गामा 1913 देखिको हाम्रो यस्तो सङ्गठन सुरु भएको। त्यसै कारणले आज खरसाङमा हामीले यो जग्गालाई छान्यौँ र विशेष आज तपाईँहरू सम्पूर्णलाई बोलाएर यो सभाको बारेमा बताउन के छ भन्दाखेरि पहाडको आजको दिनमा समस्याको एकदमै ठुलो ठुलो भन्दा पनि ठुलो समस्याहरू देखिरहेका छौँ। चारैतिर डामाडोल छ सिचुएसन, हरेक जग्गामा तपाईँले हेर्नुभयो भने लथालिङ्ग छ। कता के मिलाउने, एउटा तान्दाखेरि अर्को फुस्किने, अर्को तान्दा अर्को झर्ने, यस्तो खालके हामी पहाडमा अहिले बाँचिरहेका छौँ। यसमा सबैभन्दा बेसी यसको भुक्तभोगी चाहिँ युवाहरू छन्। आज युवाहरू सम्पूर्ण राजनैतिक, सामाजिक, भौगोलिक, इकोनोमिकली पनि यो सम्पूर्ण जग्गाबाट नै आजको दिनमा वञ्चित बनेको छ र समस्याहरू पनि युवाहरूलाई नै बेसी आएको छ। यस्तो समस्याको परिस्थितिमा जब धुरी खाम्बा हुन्छ, एउटा घरको धुरी खाम्बा नै मजबुत छैन, घरको धुरी खाम्बा नै लड्नु आँट्यो भने त्यसले दुर्घटनालाई निम्त्याउँछ र त्यो दुर्घटनालाई निम्त्याउनु दिने त अब हामीले युवाहरूले कि अब धुरी खम्बा चाहिँ युवाहरू नै बन्ने। किन भन्दाखेरि आजको दिनमा अभिभावक मानेका नेतृत्वगणहरू जति पनि छन् विफल बनेका छन्। अभिभावक मानेर यत्रो वर्षदेखिको हामीले नेतृत्वगणलाई फलो गऱ्यौँ, उहाँहरू विफल बनेको छ। आज स्टेट अनि सेन्ट्रल समूहमा हाम्रो नेतृत्वगणले फर्केर हेरिरहेको छ। कुनै पोलिटिकल पार्टिजले स्टेटलाई सघाउनु उहाँहरूपट्टि फर्केर हेरिरहेका छन् भने कुनै पोलिटिकल पार्टी सेन्ट्रललाई सघाउनुको लागि उहाँहरूपट्टि फर्केर हेरिरहेको छ। र यसको फाइदा कसले लिइरहेको छ भन्दा सेन्ट्रल अनि स्टेटले। किनभने यी सेन्ट्रल अनि स्टेटका मेसिनरी भएर जब यी पार्टिजहरू अगाडि आउँछन्, यी पार्टीहरूले हामी बिचमा नै द्वन्द्व लिएर आएको छ। हामी एक अर्कामा लड्नमा, हामी एकलाई अर्कोसँग जुझाउनमा लागिरहेका छौँ। एउटा राम्रो अर्को नराम्रो, यो राम्रो मेरो नेता राम्रो तिम्रो नराम्रो नेता, यो मेरो पार्टी राम्रो तिम्रो पार्टी नराम्रो भन्ने न्यारेटिभमा हामी अझै पनि बाँचिरहेका छौँ। 86 सालमा हामी जस्तो थियौँ अहिले पनि हामी त्यस्तै छौँ, त्यहाँबाट एक इन्च पनि हामी हल्लेको छैनौँ। भनेपछि यो सिचुएसनबाट निक्लिनुको लागि धुरी खाम्बा चाहिँ को बन्ने भन्दा चाहिँ युवाहरू नै बन्नपर्छ। अब आउने दिन युवाहरूको हो। यो नयाँ युगको शङ्ख घोषणा गर्न आज हामीले तपाईँहरूलाई बोलाएको। आजदेखिको उपरान्त युवाहरूले भागडोर सम्हाल्यो भन्नको निम्ति तपाईँहरूलाई हामीले आज बोलाएका हौँ। र आजको दिन 22 सेप्टेम्बरदेखिको गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको घोषणापत्र हामी सार्वजनिक गर्दैछौँ। गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको यो घोषणापत्रमा लेखिएको कुराहरू के छन् त? यो घोषणापत्रमा के लेखिएको छ त भन्दाखेरि गोर्खाहरूको युवा जुन चाहिँ छ, यो जुन चाहिँ जिटिए क्षेत्रमा बस्ने युवाहरू चाहिँ एकदमै आजको दिनमा फ्रस्ट्रेटेड भइसकेको छ, सम्पूर्ण कुराबाट वञ्चित भइसकेको छ। एजुकेसनदेखिको लिएर आजको दिनमा बाहिर जानुपर्ने सिचुएसन, रोजगार नभएको, हरेक कुरामा कता फर्किने भन्दाखेरि चाहिँ अब होइन, युवाहरू एउटा जग्गामा आउनुपर्छ, एउटा मञ्चमा आउनुपर्छ भनेर ज्ञानको आज उत्पत्ति भएको दिन हो। र यो ज्ञानको उत्पत्तिमा के भयो त, हामीले के गर्ने त, के को लागि चाहिँ ज्ञान खोल्यौँ त हामीले भन्दाखेरि चाहिँ तिनवटा सूत्र हामीले लिएर आएको छौँ। त्यो हो पहिला सुरु युनिफिकेसन, एकीकरण, अर्को कुरा एजुकेसन, शिक्षा, र अर्को कुरा छ सङ्घर्ष, एजिटेसन। यो तिनवटा कुरा, यो तिनवटा सूत्रमा चाहिँ ज्ञानले काम गर्नेछ।
हामी सम्पूर्ण हरेक समष्टिका युवाहरूलाई एउटा जग्गामा एउटा सूत्रमा बाँध्ने काम गर्नेछौँ। पहिला युवाहरूलाई हामी बटुल्नेछौँ, आउनु यो मञ्च दिनेछौँ। किनभने जति पनि पोलिटिकल पार्टिजहरूमा गएर युवाहरूलाई कर्नर गर्ने मात्रै काम भयो, अरू केही पनि भएन। युवाहरूलाई टुलको रूपमा युज गर्ने काम भयो। युवाहरूलाई एजिटेसनको टाइममा, तपाईँको आन्दोलनको टाइममा अगाडिपट्टि राख्ने एउटा उस मात्रै भयो। तर युवाहरू त्यो होइन, युवाहरू बौद्धिक छ, युवाहरू पढालेखा छ, युवाहरूले सम्पूर्ण काम गर्नु सक्छ, युवाहरूकोमा विवेक छ, चेतना छ। त्यसै कारण हामी यी सम्पूर्ण बौद्धिक युवाहरू जो तल तल गाउँमा बस्ने छ या बजारमा बस्ने छ, कसैले पनि हामी उयस नगरिकन समानतापूर्वक हेरेर एउटा सूत्रमा ल्याउने हामीले सोचेर युनिफिकेसनको काम पहिला गर्ने हो। त्यसको बादमा युनिफिकेसन गर्नुको बादमा के गर्ने त? यी युवाहरूलाई हामी शिक्षा प्रदान गर्नेछौँ, हामी राजनैतिक रूपले उहाँहरूलाई स्ट्रङ बनाउनेछौँ। इकोनोमिकल हिसाबले कसरी हाम्रो ठाउँको इकोनोमी बर्बाद भएर गएको छ त्यसमा रिसर्च गर्नुको लागि हामी पढ्नेछौँ। सोसियल भयो, सम्पूर्ण कुरालाई नै हामी के गर्नेछौँ, बसेर पढ्नेछौँ, पढाउनेछौँ, रिसर्च गर्नेछौँ, एजुकेसन दिनेछौँ, प्रशिक्षण दिनेछौँ, विशेषज्ञहरूलाई लिएर त्यसमा प्रशिक्षण दिने काम हामी गर्नेछौँ। त्यसको काम हुन्छ एकीकरण बादमा शिक्षा दिने। र त्यसरी नै यो सम्पूर्ण कुरा हुनुको बादमा हामी सङ्घर्षको लागि तयार हुन्छौँ र हामी सङ्घर्ष गर्नेछौँ। सङ्घर्ष के को लागि गर्ने त? सङ्घर्षको दुई बुँदा छ। एउटा बुँदा हो, आज हामी पहाडका सम्पूर्ण सिचुएसनबाट जुझिरहेको छौँ, यसलाई के यत्तिकै छोडिदिने त? यत्तिकै छोड्यो भने त फेरि हामी चुपचाप लागेर बस्नु पनि त्यो पक्षलाई समर्थन गर्नुहुन्छ जुन चाहिँको चाहिँ हामी विरोधै गरिरहेको छौँ मनभित्रबाट। र चुपचाप बस्नु होइन, हामीले यो जतिवटा पनि इस्युजहरू निक्लिरहेको छ, भ्रष्टाचारदेखिको लिएर शिक्षामा भयो, तपाईँको आजको दिनमा हरेकवटा कुरामा चिया बगानको सिचुएसन आज देखिराख्नु भएको छ। बोनसको समयमा बोलिदिने मान्छेहरू छैन, बोलिदिने मान्छेहरूलाई ताला लगाएर बाहिर राखिदिने यस्तो खालको भइरहेको सिचुएसनमा चाहिँ हामीले आवाज उठाउनुको लागि, यो काम गर्नुको लागि, हामी काम गर्नुको लागि एउटा हामी यसलाई सोचेको छौँ। अर्को कुरा हाम्रो मुख्य मुद्दा जुन चाहिँ हामीले चिन्हारीको लागि हाम्रो अलग व्यवस्थाको लागि लडिरहेको छौँ, त्यसको निम्ति हामी एकीकरण भएर एजुकेसन भएर आउनुको लागि हामी गर्नेछौँ। यो कुनै पनि राजनैतिक झन्डालाई समर्थन हामी गर्दैनौँ, कुनै पनि राजनैतिक स्टेट या सेन्ट्रलको हामी टुल भएर यो उयसले काम गर्ने छैन र हामी कुनै पनि पोलिटिकल पार्टी होइनौँ भनेर पनि तपाईँहरूलाई जनाउन चाहन्छौँ। तर पोलिटिकल इस्युजहरूमा हामी काम गरेको हुन्छौँ, तर हामी कुनै पोलिटिकल पार्टीको अंश होइनौँ भनेर पनि तपाईँहरूलाई जनाउन चाहन्छौँ। र यसको पश्चात हामीले यो सम्पूर्ण कुरा गर्नुको बादमा हामी सङ्घर्षमा लागि पर्नेछौँ र सङ्घर्षको निम्ति हामी तयार भएर तपाईँहरू समक्ष आउनेछौँ भन्न चाहन्छु।
यो सधैँ तपाईँहरू अलग अलग ठाउँबाट विभिन्न इस्युजहरूमा बोल्दै बोल्दै गरेका युवाहरूको चाहिँ आजदेखि उता चाहिँ एउटा युनिफिकेसन जस्तो हो, अर्गनाइजेसन बनिएको।
ज्यू हजुर। हजुर, हामी अलग अलग हेर्नुहोस्, अलिक तपाईँले यहाँ सम्पूर्ण जति पनि देख्नुहुँदैछ नयाँ फेसहरू हुनुहुन्छ है, सबै एक्टिभिस्टहरू हुनुहुन्छ। उहाँहरू आफ्नो आफ्नो इस्युजहरूमा तपाईँहरूले देखिराख्नुहुन्छ उहाँहरूलाई बोलिरहेको है। उहाँहरू हामीसँग जोडित थियो, तर हामीले यसलाई एउटा प्लेटफर्म दिएको थिएनौँ। एकजना बोल्दाखेरि, एउटा एक्टिभिस्ट बोल्दाखेरि त्यसले त्यस्तो प्रभाव नपारेको देखिरहेका छौँ। त्यसले गर्दाखेरि जुन चाहिँ प्रकारको मुद्दाहरू त्यत्तिकै नै हटेर गइरहेको छ। आज एउटा एक्टिभिस्ट बोल्छ, बोल्नुको बादमा अलिअलि कुरा हुन्छ, त्यो त्यत्तिकै सकिन्छ, तर त्यसलाई हामीले निरन्तरता दिन सकेको छैनौँ। र सम्पूर्ण एक्टिभिस्टहरू जसले पनि यो मुद्दाहरू उठाइरहेको छ, इस्युजहरू, यसलाई हामीले एउटा मञ्च दिने काम चाहिँ ज्ञानले गरेको छ।
यो युनिफिकेसनको प्याटर्न अलिक बताउनुहोस् न। अहिले त तपाईँहरू जति थियो त्यति बेला भए जस्तो लाग्यो। अब यहाँदेखि उपरान्त अरू युथहरूलाई, जस्तो तपाईँले समष्टिको युथहरू जोड्ने भन्नुभयो, त्यो कस्तो तरिकाले जोड्नुहुन्छ?
ज्यू हजुर, हेर्नुहोस्, हामीले टोटल सम्पूर्ण समष्टि जति पनि छ होइन, सम्पूर्ण समष्टिको हामी भिजिट स्टार्ट गर्नेछौँ। हरेक समष्टिमा जानेछौँ। हामी पाँच पाँचजना मिनिमम हामी समष्टिबाट युवाहरू जसले चाहिँ समाजको लागि, जातिको लागि केही गर्छु भनेर सोचेको छ, जसले आजको दिनमा यो सम्पूर्ण कुरा पोलिटिकल कुराहरूबाट उहाँहरू वाक्कै भइसकेर अब के गर्छु भनेर सोचेको छन्, उहाँहरूलाई लिएर हामी एउटा जग्गामा आउनेछौँ। त्यहाँ त्यसको बादमा त्यो युनिफिकेसन हुनुको बादमा हामी उहाँहरूलाई प्रशिक्षण गराउनेछौँ।
युथ मात्रै किन?
युथ किन हो भन्दा सबभन्दा बेसी आजको दिनमा प्रभावितै युथ छ। यो समय अब युथको हो।
अब पनि हामीले युथहरूले भागडोड लिएनौँ भने आउने दिन अँध्यारो छ युवाहरूको निम्ति, किनभने फ्युचर त युथहरूको छ नि त, होइन? अब आउने फ्युचरमा त त्यही फेरि यही धुरी मकैको धुरी खाममा बसिबस्ने हो कि यसलाई हामीले रेनोभेट गर्नुपर्ने हो कि यसलाई हामीले बनाउनु पर्ने हो, त्यो पछि त लाग्नु पर्यो नि त। किनभने हामीले अभिभावक सम्झेर राखेका नेतृत्व गर्ने त युथहरूको निम्ति त अहिलेसम्म केही गरिदिएको छैन। त्यसको निम्ति हामी अगाडि युथहरूलाई नै लिएर काम गर्नेछौँ।
तपाईँको भन्नु मतलब अहिलेको जुन व्यवस्था छ त्यो फेलर भनेर भन्नुभएको तपाईँले,
ज्यू हजुर, हजुर हो, फेलियर भन्नु कोसिस गरेको।
त्यही भएर तपाईँहरू बाध्य भएर अघि आइरहनु भएको।
ज्यू हजुर, ज्यू
तर भन्नुहुन्छ नि यो अराजनीतिक भन्नुहुन्छ, नन पोलिटिकल भन्नुहुँदैछ, तर कतिको प्रभाव पार्ला फेरि यसले चाहिँ?
ज्यू हजुर, ज्यू हजुर। त्यो हामीले अघि तपाईँहरूलाई भने हामी युनिफिकेसन, हामी सङ्घर्ष भन्ने कुरा लामो हुन्छ। हेर्नुहोस्, रेभोल्युसन्सहरू जति पनि छ तपाईँहरूले हेर्नुहोस्, आजको दिनमा इतिहास पल्टाएर हेर्नु भने जतिवटा पनि रेभोल्युसन्स आयो त्यसको सङ्घर्षको समय हेर्नु भने धेरै लामो छ। यो जुन चाहिँ हामीले गोर्खा युथ एक्टिभिस्ट नेटवर्क आज भोलिको लागि सम्मको लागि सोचेर गरेको होइनौँ। सङ्घर्षमा जाँदाखेरि अराजनैतिक यसले कतिको महत्त्व दिन्छ दिँदैन, हामी अहिले सोचेर अगाडि आएका छैनौँ। हामी काम गर्नेछौँ, निरन्तरता दिनेछौँ, युनिफिकेसन गर्नेछौँ, एजुकेसन दिनेछौँ, हामी सङ्घर्ष गर्नेछौँ। त्यो सम्पूर्ण कुरा गर्नुमा हामीले समय लाग्छ र समयलाई पर्खेपछि समय बलवान छ। एक दिन हामी निष्ठापूर्वक अगाडि बढेको छौँ भने त्यसले केही न केही दिनेछ।
तपाईँको भन्नु मतलब समाजसेवा गर्नुहुन्छ,
समाज सेवा, जाति सेवा र माटो प्रेम हो यो।
समाजसेवासम्म ठिक छ, तर जाति सेवा र माटो सेवा गर्नु लागि फेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिमा आउनु पऱ्यो नि त।
हामीले भन्दैछौँ तपाईँलाई यो जुन चाहिँ युनिफिकेसनको कुरा गर्दैछौँ, यो जुन चाहिँ युनिफिकेसन, एजुकेसन र सङ्घर्षको कुरा गर्दैछौँ, हामीले पहिला सुरु चाहिँ नेतृत्व वर्ग जुन जुन पोलिटिकल पार्टिजहरू छ उहाँहरूलाई झकझगाउने काम गर्ने हो नि त। अहिले त यहाँनिर प्रेसर ग्रुपै छैन, पहाडमा जे गरे पनि हुन्छ, जसले पनि प्रेसर ग्रुपै छैन, कसले के गर्छ चुपचाप छ। आजको दिनमा एकछिन बोल्छ, को कराउँछ, सकियो। कसले दिने प्रेसर ग्रुप? यत्रो युवाहरूलाई को आजको दिनमा यत्रो भोट ब्याङ्क तपाईँहरूले लिएर राखिराख्नु भएको छ, यिनीहरूको लागि के गर्नुभयो तपाईँहरूले? आजको दिनमा प्रेसर ग्रुप नबन्ने त त्यसमा पोलिटिकल पार्टी नै गरेर सबै कुरा हुन्छ भने हामी पोलिटिक्स नगरेर जो युवाहरू बसिरहेको छ उनीहरूले केही नगर्नु, चुपचाप बस्नु। त्यसमा हामी चुपचाप बस्दैनौँ, हामी पोलिटिकल इस्युजमा बोल्छौँ। यो अराजनैतिक हो तर पोलिटिकल इस्युजमा हामी बोलेको हुन्छौँ।
तर आजभन्दा पहिला पनि धेरै धेरै बनिएको नि यस्तो एक्टिभिस्ट समूहहरू, यस्तो फोरमहरू धेरै बनेको, तर उहाँले पनि त्यति साह्रो गहकिलो कार्य नगरेको एउटा इतिहास छ।
ज्यू, आजभन्दा धेरै अगाडि बनिएको
अब के लाग्ला कि अब यही तपाईँहरू जुन आज समूह बनाउनु भएको छ यसले पनि भविष्यमा गएर ठोस कार्य गर्ला भन्ने त्यस्तो के ग्यारेन्टी?
हेर्नुहोस्, ज्ञानको पहिला नै सुरुवातै हामीले ज्ञानको कुरा गर्दैछौँ यहाँनिर, होइन? पहिला सुरु पहिलाकोले के गरे गरेन हामीलाई त्यसको बारेमा थाहा छैन। हाम्रो यो पहिलो पहल हो। यो पहिलो पहल हामीले जुन चाहिँ गरेको छौँ, रिसर्च गरेर, पढेर, सबैसँग कुरा गरेर, हामी जति पनि युथहरू छ उहाँहरूसँग एकदम विमर्श गरेर सम्पूर्ण कुरा गरेर गरेको कुरा हो। र हामी के गर्नेवाला छौँ यो त आज त एउटा जस्ट आज स्टार्टिङ हो हाम्रो, होइन? तपाईँहरूले हाम्रो काम गर्ने शैली देख्नुहुनेछ, हाम्रो कुन चाहिँ प्रकारको काम कार्यशैलीहरू छ त्यो देख्नुहुनेछ, होइन? अहिले नै तपाईँहरूले पनि भनिहाल्नु मिल्दैन र हामीले पनि सबै कुरा बताइहाल्नु अहिले मिल्दैन।
त्यही त विश्वास कसरी गर्ने? मतलब अहिलेसम्म तपाईँको सामाजिक फिल्डमा तपाईँले त्यस्तो केही योगदान दिनुभएको छ, तपाईँको जुन समूहमा छ, विश्वास कसरी गर्ने? एउटा आधार पनि चाहिन्छ नि। आधार कसरी तपाईँले डिफ्रेन्स कसरी गर्नुहुन्छ?
विश्वास हेर्नुहोस्,
आधार कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ?
आधार भन्दाखेरि एउटा कुरा यहाँ जति पनि तपाईँहरूले फेसेस देख्नुहुँदैछ, हामी मुद्दामा बोलिरहेको व्यक्तिहरू हो। यहाँनिर जहिले पनि केही न केही पढ्दाखेरि हामी बोलिरहेका छौँ, एक्लै भए पनि बोलिरहेका छौँ। अहिलेसम्म तपाईँले एकपल्ट हेर्नुहोस्, यहाँनिर बस्ने, यहाँनिर अगाडि आउने व्यक्तिगणहरू चुपचाप लागेर बसिरहेको छ भने विश्वास नगर्दा हुन्छ। तर हामीलाई के अरे पोलिटिकल पार्टीले कुनै नेताले विश्वास गर्नुपर्छ भन्ने पनि छैन। हामीलाई विश्वास गर्नुपर्छ भने हामीलाई युथहरूले हो, युथहरूलाई हामीले विश्वास कसरी दिलाउनु पर्ने हो त्यो हामी बादमा तपाईँहरूलाई यसको रूपरेखा बताउनेछौँ।
राजनैतिक अराजनैतिक जस्तो सुनिने अर्गनाइजेसनको नाम छ, त्यसले राजनैतिक गतिविधि गर्दा अब अहिले के छ भने सोसाइटीमा एक दुई किसिमको धारणाहरू छन्। ए पछि यो गएर राजनीति गर्ने रहेछ, यो चुनाव लड्नुको लागि बेस बनाउँदै गरेको हो भन्ने किसिमको आउँछ नि त। त्यस्तो सोध्यो भने चाहिँ मान्छेले त्यसरी सम्झ्यो भने चाहिँ
मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, एउटा कुरा मनमा तपाईँहरूले राख्नुहोस्। हामी पहिला सुरु युनिफिकेसन अघिदेखिको हामीले एउटा कुरामा ध्यान दिइरहेको छौँ। हामी तपाईँ कुनै पनि पहाडमा केही सिचुएसन आउँछ पहिला नै राजनीतिक हो कि होइन।
भनेर आउँछ।
आज एउटा कुरा तपाईँहरूले राम्ररी बुझ्नुपर्छ, म अराजनैतिक हो भन्नु पनि एउटा राजनीति हो।
बुझ्नुहुँदैछ होइन? किनभने कसै न कसैलाई उसले त्यो कुरा गर्नेले अर्कोलाई फाइदा पुर्याइरहेको हुन्छ। म अराजनैतिक हो भन्नु नै, किनभने हामी मान्छे मानव जाति नै राजनैतिक हिसाबले बाँचेको छौँ, बुझ्नु भएन? अन्त राजनैतिक मुद्दामा युवाहरू किन नबोल्ने त? बोल्ने हो नि। आजको दिनमा तपाईँहरूले हामीलाई राजनैतिक भन्नुहोस् अराजनैतिक, हाम्रो आजको दिनमा आउने भोलिको घोषणापत्र तपाईँहरूले हेर्नुहोस्, हामी के गर्नेवाला छौँ त्यसमा हामी विश्वस्त छौँ। अगाडि गएर राजनैतिक हो अराजनैतिक हो, हामी कर्ममा बिलिभ गर्छौँ, हामी काम गरेर पहिला देखाउने हो, त्यसको बादमा अगाडि के हुन्छ कसो हुन्छ त्यो समयको माग हुनेवाला छ। समयले जे भन्छ त्यो जानेछौँ। तर अहिले हामी सङ्घर्ष गर्नको निम्ति एकबद्ध भएर एउटा प्लेटफर्ममा एकीकरण भएर एजुकेटेड भएर एजिटेट गर्ने सोचेका छौँ।
एउटा सामान्य प्रश्न गर्छु है, अहिलेलाई चाहिँ एउटा पोलिटिकली माने भ्याक्युम छ भनेर केही केही समूहहरू राजनैतिक दल गठन गर्नको लागि चाहिँ माने हुलबद्ध भइरहेको हामी देखिरहेका छौँ होइन। अब फेरि तपाईँहरू हेर्छौँ एकदम आजको नयाँ एनर्जेटिक केटाहरू केटीहरू युथ चाहिँ अर्को तहबाट अर्को दिशाबाट भविष्यको निम्ति काम गर्नुपर्छ भन्दै हुनुहुन्छ। यो दुईवटा कन्फ्लिक्ट आयो किन?
सर्वप्रथम त जसले पनि नयाँ पोलिटिकल पार्टी खोल्छु भन्नु उहाँहरूलाई शुभकामना छ हाम्रो। हेर्नुहोस्, संवैधानिक हिसाबमा उहाँहरूको 100वटा पनि पोलिटिकल पार्टी खोल्नु पाए नि होइन, उहाँहरूको आफ्नै विचार होला, पहाडलाई मजबुत गर्छु भनेर सोच्यो, उहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। तर हाम्रो सिद्धान्त अलग छ। जब युवा नै रहेन भने के को पोलिटिक्स, जब पहाडै रहेन भने के को राजनीति? आज पहाडै नरहने सिचुएसन छ, युवा नै आजको दिनमा छैन, सबै विदेशमा छ, कहाँ गर्ने राजनीति, कसलाई गर्ने? नेता मात्रै बोल्ने? हामी त युवालाई ल्याउनु पऱ्यो नि त, एकीकरण गर्नु पऱ्यो नि त होइन? हामीले त्यो कुरा गर्दैछौँ यहाँनिर। हामी राजनीतिक दलहरूलाई एकदम शुभकामना दिन चाहन्छौँ, उहाँहरूले गर्नुहोस् आफ्नो हिसाबले पहाडलाई के गर्छु भने। तर हामी चाहिँ भन्छौँ पहाड अन्धकारतिर गइरहेको छ, यसलाई दोहोऱ्याएर उज्यालोतर्फ ल्याउने काम हामी गर्दैछौँ।
यो नयाँ राजनीतिक दल, नयाँ समूह, सबले मुद्दा मुद्दा भन्दैछ नि।
ज्यू,
अन्त यो भनेर त मतलब यहाँको जनमानस त टुक्रिँदैछ होइन? यो यसले त मुद्दालाई तपाईँको फाइदा पुग्दैछ कि हानि हुँदैछ?
सर्वप्रथम एउटा कुरा, ज्यू
सानो सानो टुक्रा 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 भएर मुद्दा मुद्दा सबैले मुद्दा भन्दैछ नि त। तपाईँले पनि अहिले भन्नुभयो माटो जाति मुद्दा।
ज्यू, एकदमै राम्रो क्वेसन सोध्नुभयो तपाईँले। हेर्नुहोस्, मुद्दा त आजको दिनमा जबदेखिको हामी गोर्खे जाति छौँ तबदेखिकै मुद्दा बनिँदै आएको। हाम्रो मुद्दाको कुरा किन हरेक एउटा कुराको मुद्दा हुन्छ नि त। तपाईँको एउटा सङ्घर्ष गर्नुको लागि पनि त के कुरामा सङ्घर्ष गर्ने भन्ने त एउटा हाम्रो आइडियोलोजिज हुन्छ नि त, हामी यसमा गर्नुपर्छ काम भन्ने। हामीले गर्ने काम भनेको आजको दिनमा युनिफिकेसन, एजुकेसन र स्ट्रगलको कुरा गरिरहेको छौँ हामीले। अघिदेखिको हामीले यो कुरा गरिरहेको छौँ। पोलिटिकल पार्टीसँग हामीलाई जोडेर हेर्नु मिल्दैन। अहिले हामी भर्खर बनिएको एक दिनमा हामीले सम्पूर्ण कुरालाई तपाईँहरूलाई सम्बोधनमा राख्नु सक्दैनौँ, किनभने भर्खर आज मात्रै जन्मेको कुरा हो। यसको हामीले घोषणापत्र तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ, तपाईँहरूले यसलाई पढ्नुहोस्, तपाईँहरूले यसलाई हेर्नुहोस्, यसको विश्लेषण गर्नुहोस्। तपाईँहरू त पत्रकारहरू हुनुहुन्छ, यसमा के राम्रो छ के नराम्रो छ, यसले के भन्नु कोसिस गर्दैछ, तपाईँहरूले पनि यसको एक एकवटा कपी लगेर जानुहोस्, यसमा विश्लेषण गर्न सक्नुहुन्छ। हामीले मुद्दा मुद्दा भन्ने कुरामा जानुभन्दा चाहिँ अगाडि माटो प्रेम बिना त केही हुँदैन। हामी माटो त जहिले जन्मेको छौँ तबदेखिको माटोसँग जोडेको छौँ र मरुन्जेलै माटोसँग जोड्नेवाला छौँ। त्यही कारण हामी माटोको कुरा गर्दैछौँ, माटो प्रेमको कुरा गर्दैछौँ। तर हाम्रो कुरा चाहिँ हो, पहाड बाँच्यो भने त राजनीति गर्न सकिन्छ, युवा बाँच्यो भने त आज दिनमा भोलिको भोट गर्ने मान्छेहरू हुन्छ। त्यही छैन भने के गर्ने त? हामी युवाहरूको पक्षमा छौँ, युवाहरूको पक्षधर हो र पहाडको पक्षधर हो भनेर हामीले यो काम स्टार्ट गरेको हौँ।
होइन, यो बेला चाहिँ सबै एक हुनुपर्ने स्थितिमा टुक्रा टुक्रा भएको स्थिति देखिँदैछ नि त, त्यो भएन नि।
टुक्रा टुक्रा सबै एक हुने भन्ने मैले बुझिनँ, कसरी?
सबै एक हुनु मतलब ए मुद्दा पोलिटिकल पार्टी होस् या त मतलब यो तपाईँको
सबै पोलिटिकल पार्टी एक।
सङ्घ संस्था।
सङ्घ संस्था होस्, एक भएर चाहिँ मुद्दाको लागि काम गर्नुपर्ने स्थिति देखिँदैछ। त्यस्तो स्थितिमा चाहिँ कुनै एक्टिभिस्ट समूह, कुनै नयाँ पोलिटिकल पार्टी जन्मिँदै मुद्दै मुद्दा भन्दैछ, मतलब हामी मुद्दाको लागि काम गर्छौँ भन्दैछ होइन। यस्तो स्थितिमा त मुद्दा बलियो, मुद्दाको लागि चाहिँ एउटा बलियो फोर्स बन्नुको सट्टा त्यो मुद्दा त झन् साह्रो फ्यातुलो हुँदै जाँदैछ भन्ने कुरो नि।
एउटा यो प्रश्न एक्चुअली खास हो भने चाहिँ पहाडको पोलिटिकल पार्टीहरूको लागि थियो, तर तपाईँले मलाई प्रश्न तेर्साउनु भयो, हामीलाई प्रश्न तेर्साउनु भएर म भन्दैछु।
त्यो तपाईँलाई कस्तो लाग्यो? तपाईँले पनि अहिले मुद्दा चाहिँ अब माटो र जाति चाहिँ गर्छौँ भन्नु
सर्वप्रथम अभिभावक बनेका नेतृत्वगणहरूले गर्नुपर्ने कुरा थियो एकताको कुरा।
पक्का।
अभिभावक जति पनि छ नि तपाईँको राजनीतिक पोलिटिकल पार्टी, उनीहरू एक छ।
एकीकरण गर्नुपर्छ भनेर हामी युवाहरूले त हामी युवाहरूलाई गर्छौँ भन्ने छ नि त। हाम्रो मेन उद्देश्य के हो, युवाहरू जति पनि छ, युथहरू जति पनि छ, उनीहरूलाई एक गर्छौँ भन्ने छौँ हामीले। हामीले गएर पोलिटिकल पार्टीलाई एक गर्छौँ भनेको होइन, उहाँहरूलाई पोलिटिक्स गर्नेलाई त्यो गर्नु दिँदैछौँ हामीले। हाम्रो काम के हो, हामी युवाहरूलाई एउटा प्लेटफर्ममा लिएर आउनेछौँ। भोलिको निम्ति के गर्नुपर्ने, सङ्घर्ष कस्तो हुन्छ, त्यसको निम्ति काम गर्नुको निम्ति हामी एकबद्ध हुने कुरा गर्दैछौँ। र अरू पोलिटिकल पार्टिजहरू उहाँहरू एक भए भएनन्, इलेक्सनको टाइममा मात्रै एक हुने पोलिटिकल पार्टीहरूलाई यो प्रश्न राख्न सकिन्छ। तर हामी आज आएको जुन चाहिँ समूह छ, समूहको निम्ति हामी सम्पूर्ण पहाडभरिको युवाहरूलाई एक गर्ने यो एउटा प्लेटफर्म हो भन्न चाहन्छु।
वीरेनजी, एउटा कुरा गरेँ है, तपाईँको जति पनि यो मुद्दाहरू छ, जति पनि विषयहरू तपाईँले बोल्नुभयो आज मिडियामा है, यो सबै तमाम हेर्दाखेरि सबै कहीँ न कहीँ राजनीतिसँग टच भएको जस्तो देखियो है। भनेपछि आज एउटा एक्टिभिस्ट समूह, एउटा समूह नबनेर एउटा सिङ्गो एउटा राजनीतिक दलमै गठन गरेको भए के खेर जान्छ होला?
हामीले एउटा कुरा पहिला सुरु बुझ्नुपर्छ, पहाडको युवाहरू राजनीति त पढै जाओस्। म तपाईँलाई सानो कुरा गर्छु, हेर्नुहोस्। आज माटीगढामा एउटा घटना भएको थियो, तपाईँलाई थाहा छ। त्यसमा एउटा केसमा तपाईँको जजमेन्ट पनि आयो होइन, कन्भिक्सन पनि भयो। म सिम्पल इक्जाम्पल दिएको होइन। त्यो दिन जजमेन्टको लास्ट दिन थियो। मैले सोचेको थिएँ युवाहरूको तादाद हुने रहेछ यहाँ आज, युवाहरू पुरा आउने रहेछ होइन, युवाहरू कलेजेसबाट आउँछ, सम्पूर्ण जग्गाबाट आएर युवाहरूले आजको दिनमा त्यहाँनिर चाहिँ देखाउने रहेछ हाम्रो पनि युवा शक्ति। मैले सोचेको थिएँ नि त होइन, सम्पूर्ण अरूले पनि सोचिरहेको थियो होइन, तर त्यो हुन सकेन। भनेपछि हाम्रो सचेतता सामाजिक कुराबाट स्टार्ट हुन्छ। पहिला हामी समाजमा हाम्रो दायित्व के हो, हामीले समाजको दायित्वलाई पहिला बुझ्नु पऱ्यो कि परेन? राजनीति गर्नुभन्दा अगाडि त सामाजिक दायित्व बुझ्नु पऱ्यो नि त हामीले। हाम्रो युवावर्गले राजनीति गर्नुको लागि अहिलेसम्म त्यो जग्गा बनाउनु किन सक्दैन भने हामी सामाजिक दायित्वै बुझेको छैन हामीले। कलकत्तामै सिमिलर इस्यु भयो, त्यहाँनिर कति थियो युवाहरूको तादाद देख्नुभयो तपाईँले, राति रातिसम्म पनि युवाहरूको तादाद तपाईँहरूले देख्नुभयो। तर हामीहरूमा त्यो सोसियल रेस्पोन्सिबिलिटिज युवाहरूलाई हामीले थोप्नु सकेको छैनौँ।
सामाजिक सचेतना पहिला आएपछि मात्रै राजनीतिक स्तरमा हामी बलियो बन्ने जान्छ।
त्यही कारण त एजुकेसन कुरा भन्नुभयो।
एकदम
यस।
बुझ्नुभयो? Thank you. हुन्छ।